र यसलाई पनि हामीले फिल्टर गरेर छानेर होइन रिसाइकल गरौँ, यसलाई पनि हेरौँ कहाँनिर अब हामीले जोडेर कहाँनिरबाट चाहिँ त्यो जुन सरहरूले अहिले भनेको सिनहरूमा म पनि जोडिन मिल्छ अथवा कसरी मिल्छ होइन, त्यसमा राखेर पनि खास जोड्न चाहिँ मिलिन्छ। हाम्रो यसमा चाहिँ अब विशेष गरी चाहिँ जुन यो कथाकार नेपाली चार्लीको भने चाहिँ हाम्रो उपेन्द्र खड्का र नेपाली चार्ली मिलेरै गरे हो र यसमा इन्भल्भ म पनि छु र हाम्रो शक्ति बस्नेत पनि हुनुहुन्छ।
हजुर हजुर,
उपेन्द्र खड्काको डाइरेक्सनमा चाहिँ हाम्रो यो जुन नेपाली चार्ली भन्ने मुभी चाहिँ जुन तयार गरेका छौँ।
मैले कामना गरेको थिएँ पुनर्मिलन होस्, पुनर्मिलन हुनुपर्छ। अघि दुई फिल्मकर्मी हाम्रो चार्लीजी र त्यसपछि हाम्रो चौलागाई सरले खासखुस गरेको सुनेको थिएँ मैले। यसलाई पर्दामा उतार्न पाए के हुँदो हो, चार्ली भन्ने मुभीसँगै जोड्ने हो कि यो कथालाई, किनभने यो त विचित्रको कथा, बडो राम्रो कथा आयो भनेर उहाँहरूले, ठिक छ अलिकति म भन्छु त्यो भनेर उहाँहरूले खास खास खुसखुस गरेको पनि सुने।
यतिखेर यस्ता भाइरल। हजुर हजुर
एकछिनपछि त्यो विषयमा पनि बहस होला। मैले भन्न खोजेको कुरा के भने वास्तवमा हाम्रा भाइ, म भाइ नै भन्छु, लाउरे भाइ राहुल जो आफ्नो पत्नीलाई अगाध प्रेम गर्छन् र उनको जीवनको, पारिवारिक जीवनको टाइटेनिक जहाज धोखाको आइसबर्गमा परेर टुक्रा टुक्रा नहोस् भनेर मैले कामना गरेको थिएँ।
जना छुट्टिएर छुट्टा छुट्टै आँसुको धारा बगाउनु भएको थियो र त्यसमा एकदमै कल्पना गर्दा पनि बहुत पीडादायक थियो जुन कथा थियो।
हजुर हजुर हजुर
र त्यसमा मैले यसो अलिकति फिल्ममा डुबेर पनि हेरेँ, यो विषयमा एउटा चलचित्रमा यसलाई समेट्दा कस्तो हुन्छ होला भनेर एउटा क्यारेक्टरमा डुबेर पनि हेरेँ। कुनै
यहाँनिर राहुलले पनि ठुलो हृदय बनाएर आफ्नो पत्नीलाई पुनः सदाको निम्ति आफ्नो बनाउनु भएको छ। कुनै पनि अब कुनै फिरङ्गीको कुनै त्यस्तो गलत मान्छेको आँखा त्यो जोडीमा नपरोस्, मलेवा चखेवा जोडी भएर अगाडि बढ्नुहोस्। अब कतिले भन्नुन्, राहुललाई भड्काउलान्, कहाँ परपुरुषको अँगालोमा बेरिएकी विषकन्या जस्तै भएकी, जसले चुम्बन गर्दा पनि विष छोड्छे, टोक्दा त झन् छोड्ने नि भई तँलाई बर्बाद बनाएको बिटुलिएकी, अनि त्यसपछि नाना नौरङका नाठो खेलाउने बाइफाले भनेर भन्नुन्। खबरदार त्यस्तो नभन्नु हुने सुन जस्तै खारिएर सीताजी जस्तै भएर स्मिता पापहरू पखालेर आएकी छिन्।
सर्वप्रथम त हामी आम नेपालीहरूलाई सबैमा यो होस् थाहा होस् भन्न चाहन्छु।
हजुर
र अब यसलाई फिल्ममा हाल्ने भनेको कुरो चाहिँ यो जुन लाउरेको जुन कथामा एउटा उतारेर चाहिँ यसलाई लिएर गर्न सकिन्छ, यसलाई कथामा ढाल्न त सकिन्छ, तर अब हाम्रो चाहिँ कथाकार पनि अब त्यस्तै टाइपको हुनु पऱ्यो, अलिकति लेखनमा पनि हामीले ध्यान
हजुर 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 हजुर। कथा लेख्ने पनि अलिकति बुझेको होइन, परिपक्व।
परिपक्व खालको मान्छे एउटा हुनु पऱ्यो र उहाँहरूलाई हामीले राखेर।
अनि मलाई एउटा आश्चर्य लाग्यो,
ठिक छ।
हो सर, मलाई चाहिँ उहाँ हाम्रो एकजना एक्टरले भन्नुहुन्थ्यो, विनय बिहारी भन्ने जुन भोजपुरीको, र उहाँ चाहिँ अहिले बालबाला मन्त्री पनि हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, र एक्टर पनि हुनुहुन्छ उहाँ, र मेन भिलेनदेखि लिएर हिरोदेखि लिएर नायक खलनायक सबै काम उहाँले चाहिँ गरिसक्नु भएको छ।
कपाल पनि त्यस्तै छ। हजुर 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 हजुर
र उहाँले पनि भन्नुहुन्थ्यो तपाईँ क्यामेरामा अगाडि आउनु पऱ्यो, तपाईँको यो बाहिरको लुक्स आउटलुक्स जसोसुकै जे भए पनि, तर क्यामेरामा लुक्स चाहिँ तपाईँको अगाडि हुनु पऱ्यो, हमको पछि नै हमको आगे तो होना चाहिए भनेर बोल्नुहुन्थ्यो उहाँले।
हजुर। क्यामेराभित्र आउनु। हजुर।
र क्यामेरामा चाहिँ खालि म पछि मात्रै उहाँले अगाडि मात्रै लाउने मलाई क्यामेरामा।
तपाईँको छेउमा बस्ने सबै मन्त्री हुन्छन् कि क्या?
र
नमस्ते दर्शकवृन्दहरू, आज हामीसँग सामाजिक अभियन्ता, पिएचडी होल्डर, नेकपा एमालेका सांसद, हुनेवाला सांसद पुण्य गौतम, त्यसै गरी कलाकार नेपाली चार्ली, कलाकार राजन चौलागाई हामीसँग हुनुहुन्छ। आज हामीले स्मिता र राहुलको विषयमा हिजो उहाँहरूको चाहिँ पुनर्मिलन भयो। पुण्य गौतमले पहिलादेखि नै उहाँहरूको पुनर्मिलन होस् भनेर कामना गरिराख्नु भएको थियो। त्यसै कारणले आज हामीले यहाँनिर पुण्य गौतमलाई बोलाएको छौँ। सर्वप्रथम यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
Thank you so much. अब हुनेवाला सांसद भन्नु हो, हुनेवाला त के के होला, तर त्यसको लागि मुखमा सरस्वती बसेको बेला
कहाँबाट मेरो फ्याट्ट मुखमा आइहाल्यो क्या, के के भयो?
शुभ वचन बोल्नु हो, तपाईँलाई म मिठो कफी खुवाउँला।
हस् हस्, धन्यवाद।
हस्,
अनि म चाहिँ अब हाम्रो टपिक्सतिर गएँ। हिजो चाहिँ हाम्रो राहुल र स्मिताको चाहिँ फेरि पुनर्मिलन भएर चाहिँ पुनर्विवाह बन्धनमा बाँधिनु भएछ। यो विषयमा पुण्य गौतमले हिजो अस्तिका दिनहरूमा भन्दै आउनु भएको थियो, राम्रै उ गर्नुभएको थियो होइन। पुण्य गौतम सर, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न दर्शकहरूलाई।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले कामना गरेको थिएँ पुनर्मिलन होस्, पुनर्मिलन हुनुपर्छ। अघि दुई फिल्मकर्मी हाम्रो चार्लीजी र त्यसपछि हाम्रो चौलागाई सरले खासखुस गरेको सुनेको थिएँ मैले।
यसलाई पर्दामा उतार्न पाए के हुँदो हो? चार्ली भन्ने मुभीसँगै जोड्ने हो कि यो कथालाई, किनभने यो त विचित्रको कथा, बडो राम्रो कथा आयो भनेर उहाँहरूले, ठिक छ अलिकति म भन्छु, त्यो भनेर उहाँहरूले खास खास सुसुस गरेको पनि सुनि।
यतिखेर यस्तो भाइरल। हजुर हजुर।
एकछिनपछि त्यो विषयमा पनि बहस होला। मैले भन्न खोजेको कुरा के भने वास्तवमा हाम्रा भाइ, म भाइ नै भन्छु, लाउरे भाइ राहुल जो आफ्नो पत्नीलाई अगाध प्रेम गर्छन् र उनको जीवनको, पारिवारिक जीवनको टाइटेनिक जहाज धोकाको आइसबर्गमा परेर टुक्रा टुक्रा नहोस् भनेर मैले कामना गरेको थिएँ। त्यहाँनिर हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भनेर गीत गाइए पनि त्यो नदीको दुई किनारा हुनु हुँदैन, उनीहरूको पुनर्मिलन हुनुपर्छ। तर यति छिट्टै अलिकति नाटकीय ड्रामेटिक नै सही, बडो सकारात्मक ढङ्गले भयो। Everything is fair in love and war भनेर विलियम सेक्सपियरले रोमियो जुलियटमा भन्नुभएको छ। प्रेम र युद्धमा सबै चिज जायज हुन्छ अरे क्या। त्यस कारणले गर्दाखेरि पुनर्मिलन भयो। कलिली फुल जस्ती सन्तानको खुसीको लागि उहाँहरू जोडिनुभयो। यो अद्भुत खुसीको कुरा हो। स्मिता, तिमीले पनि पश्चाताप गर्यौ, आँसुहरूले आफ्नो वेदना पखाल्यौ र यो पापी अपराधी त्यो कंस जस्तो नाम नारायण तर चरित्र जम्मै कंस महिषासुरको जस्तो, त्यसले त 20औं दिन शरीरमाथि लुट्यो, स्मिताको अस्मिता लुट्यो, उनको जिन्दगी बर्बाद पार्न खोज्यो। त्यति मात्रै होइन, लगेर सीमापारी बेच्ने ह्युमन ट्राफिकिङको अपराध पनि गर्न खोजेको भन्ने बुझियो। म भन्न चाहन्छु त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र बाँकी कुरो साथीहरूले गर्नुहुन्छ।
नेपाली चार्ली पनि हुनुहुन्छ हामीसँग। नेपाली चार्लीले के भन्नुहुन्छ त यो विषयमा, स्मिता र हाम्रो राहुलको चाहिँ पुनर्मिलन पुनर्विवाह भएको विषयमा के भन्नुहुन्छ?
अब त्यो सकभर पुनर्मिलन होस् भन्ने एउटा कामना थियो।
हजुर
अब भए राम्रो हुन्छ, किनभने दुईजना छुट्टिएर छुट्टा छुट्टै आँसुको धारा बगाउनु भएको थियो र त्यसमा एकदमै कल्पना गर्दा पनि बहुत पीडादायक थियो जुन कथा थियो।
हजुर हजुर हजुर
र त्यसमा मैले यसो अलिकति फिल्ममा डुबेर पनि हेरेँ, यो विषयमा एउटा चलचित्रमा यसलाई समेट्दा कस्तो हुन्छ होला भनेर एउटा क्यारेक्टरमा डुबेर पनि हेरेँ।
हजुर।
कुनै
होइन, यतिखेर त यस्तो खालको मान्छेले चाहिँ यो भाइरल चिजहरूलाई चाहिँ फिल्म बनाउने, गीत बनाउने होइन, त्यस्तो खालको चल्छ भन्ने हिसाबको ऊ छ होइन। यसमा तपाईँले चाहिँ के फिल्ममा यो कथालाई चाहिँ फिल्ममा जोड्न खोज्नु भएको छ?
यो कथालाई फिल्ममा जोड्दा मैले के सोचेँ भन्दाखेरि यो अब फाइदा र भाइरलको कुरा भन्दा पनि निकै मार्मिकतिर चाहिँ मैले सोचेँ।
हजुर हजुर
जुन एउटा माया गरेर लाउरेले माया गरेको श्रीमती एक्कासी अर्कासँग जान्छी र अर्कासँग गइसकेपछि निकै नै पीडादायक हुन्छ र त्यहाँबाट तपाईँको एउटा बन्धक बनाइयो भनिन्छ, उसलाई जेल हालिन्छ र त्यसपछि फेरि
हजुर।
होइन, इन्जिनियर भन्छ त्यो पनि नक्कली छ, नेपाली पनि होइन, अनि त्यसपछि अविवाहित भन्छ विवाहित हो,
ल्याएपछि होइन
पारीतिरकै रहेछ कि तराईतिरको नेपाली रहेछ यो हाम्रो बुझियो।
यो इन्डियन भन्ने बुझियो र अहिले हिरासतमा बसेर आफ्नो अपराधको प्रायश्चित गरेको छ।
इन्डियन।
बाँकी कुरा गर्नुहोस्।
र त्यसपछि तपाईँको त्यो गरिसकेपछि अनि अब जब पछि लगाए जस्तो गरेर उसले फसाउँछ, त्यसपछि ल्याउँछ र अनेक झुटको खेती गरेर उसलाई अब शोषण गरेर अनि त्यसपछि 20औं दिनसम्म होटलमा
टुनामुना मोहनी नै लगाए जस्तो
अनि उसको चाहिँ त्यो केटीको सुनहरू पनि त्यसले खायो बेचिएर चाहिँ त्यही पैसामा चाहिँ रोमान्स गर्यो भन्ने पनि बुझिएको छ नि, यो कुरा के सत्य हो?
राखिन्छ। अब उनीहरू मिलोमत्तो गरे, बेचेर खाए। अब त्यही जबै दुवै लुट्यो उसले।
तन धन दुवै लुट्यो,
अनि लुटिसकेपछि अब मन त लुट्यो लुट्यो होइन,
मन त लुट्यो लुट्यो।
हजुर।
किनभने त्यो एक प्रकारको अपराधी नै हो। किनभने तपाईँको उसलाई माया प्रेम हुन्थ्यो भने एक दुई दिन बसेर फेरि जाऊ फेरि भेटौँला अथवा केही न केही हुन्थ्यो होला, त्यो एउटा नेचुरल रूपमा पनि बुझ्न सकिने कुरा हो।
अनि रमाइलो संयोग के भने चार्लीजीले बोल्नु होला, यो दुनियाँमा यस्तो घटना दुर्लभ छ। एउटै जोडीले डिभोर्स गरेकै भोलि वा पर्सिपल्ट फेरि त्यो कागज च्यातचुत पारेर फेरि पुनर्विवाह गरेका छन् फुल जस्तै कलिली सन्तानको निम्ति।
भनेपछि लाउरे, हाम्रो लाउरे राहुल एकदमलाई चाहिँ एकदम मान्नुपर्छ होइन, असम्भव।
दुनियाँमा असम्भव के छ? ऋतिक रोशन र सुजेनको बिचमा फेरि प्याचअप हुने सम्भावना बढेको छ।
हजुर
बलिउडको सबभन्दा महँगो डिभोर्स, हलिउडको सबैभन्दा महँगो डिभोर्स भनेको तपाईँलाई थाहा छ, एन्जेलिना जोली र ब्राड पिटको, उनीहरू पनि प्याचअप हुने सम्भावना बढेको छ। या त मैले के देखेँ भने केही वर्ष अगाडि, धेरै वर्ष अगाडि बिल क्लिन्टन जतिखेर सिटिङ प्रेसिडेन्ट थिए अमेरिकाको राष्ट्रपति थिए, त्यतिखेर मोनिका लेभेन्स्की काण्ड घट्यो। हिलरी क्लिन्टनले विशाल हृदय, अहिले राहुल भाइले जस्तै विशाल हृदय बनाएर हाम्रा बम र बारुद गोलामा खेल्ने राइफलको सिरानी लगाउने राहुल भाइले जस्तै आफ्नो पत्नीलाई क्षमा दिइन् र त्यसकारण त्यो सम्बन्ध बच्यो। बिल क्लिन्टनलाई पनि महाअभियोग लागेन। यहाँनिर राहुलले पनि ठुलो हृदय बनाएर आफ्नो पत्नीलाई पुनः सदाको निम्ति आफ्नो बनाउनु भएको छ। कुनै पनि अब कुनै फिरङ्गीको कुनै त्यस्तो गलत मान्छेको आँखा त्यो जोडीमा नपरोस्, मलेवा चखेवा जोडी भएर अगाडि बढ्नुहोस्। अब कतिले भन्नुन् राहुललाई भड्काउलान्, कहाँ परपुरुषको अँगालोमा बेरिएकी विषकन्या जस्तै भएकी, जसले चुम्बन गर्दा पनि विष छोड्छे, टोक्दा त झन् छोड्ने नि भई तँलाई बर्बाद बनाएको बिटुलिएकी, अनि त्यसपछि नाना नौरङका नाठो खेलाउने बाइफाले भनेर भन्नुन्। खबरदार, त्यस्तो नभन्नु। हुने सुन जस्तै खारिएर सीताजी जस्तै भएर स्मिता पापहरू पखालेर आएकी छिन् र त्यो खलनायक अहिले आफ्नो सजाय भोगिरहेको छ र उनीहरूको जीवन सुखमय होस्।
जुन जोडेर अहिले जानुभएको छ, मिलन भएर पुनर्मिलन भएर जानुभएको छ, उहाँहरूको लागि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ।
हजुर हजुर
अब आइन्दा यस्तो नहोस्, उहाँहरूले दुईजनाले बुझ्नुभयो, दुईजना छुट्नुभयो, दुईजना मिल्नुभयो फेरि।
मिल्नुभयो। हजुर
यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर
र हामी कसैले पनि कसैको घर बिगार्ने, कसैको घर फुटाल्ने र कसैको फाइदा लुट्ने काम हामी कसैले पनि नगरौँ भन्न चाहन्छु म। सर्वप्रथम त हामी आम नेपालीहरूलाई सबैमा यो होस्, छाओस् भन्न चाहन्छु।
हजुर
र अब यसलाई फिल्ममा हाल्ने भनेको कुरो चाहिँ यो जुन लाउरेको जुन कथामा एउटा उतारेर चाहिँ यसलाई लिएर गर्न सकिन्छ, यसलाई कथामा ढाल्न त सकिन्छ, तर अब हाम्रो चाहिँ कथाकार पनि अब त्यस्तै टाइपको हुनु पऱ्यो, अलिकति लेखनमा पनि हामीले ध्यान
हजुर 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 हजुर। कथा लेख्ने पनि अलिकति बुझेको होइन, परिपक्व।
परिपक्व खालको मान्छे एउटा हुनु पऱ्यो र उहाँहरूलाई हामीले राखेर।
अनि मलाई एउटा आश्चर्य लाग्यो, अब हुन त अलि जनजाति मङ्गोल अनुहार चाहिन्छ, नायिका त्यस्तै खोजी होला, नायकको रूपमा राहुल आउलान्।
नायिका पनि स्मिता।
यो जुन नारायणको चरित्र भयो, कंसरूपी नारायण छ नि, हो त्यो दुष्टको चरित्रमा चाहिँ तपाईँहरू दुई मध्ये को फिट होला?
हजुर।
त्यो भूमिका उहाँलाई नै दिने मैले।
ए हाम्रो राजा हो, राजन चौलागाई हाम्रो भोजपुरी फिल्म पनि खेल्नु भएको छ होइन,
अब
भोजपुरीमा पनि त्यो फिल्म भएको हुनाले
त्यो भएर पुण्य सरले भन्नुभयो होला।
यो चरित्रको लागि चाहिँ के छ भनेदेखि एउटा म एक्टर पहिलेदेखि नै भएको हुनाले
हजुर,
हजुर,
र अब यो फिल्मी लाइनमा पनि अब लगभग लगभग अब दुई चारवटा फिल्म पनि गरियो।
ए तपाईँ त चार्ली भइहाल्नुभयो, तपाईँले
उहाँले त खेल्न मिलेन।
अब नेपाली चार्ली भनेर साइलेन्टमा बसेर उहाँले काम गर्नुहुन्थ्यो
चार्ली नै हुने हो।
हुने हो।
र त्यसको लागि चाहिँ अब भोलि हामी सल्लाह गरेर है यसमा पनि अब वाद विवाद नगरिकन
हजुर।
हजुर, सबैभन्दा उपयुक्त तपाईँ नै देखियो, किनभने हेर्दा मधेसी जस्तो देखिनु भएको छ।
अब सल्लाह गरेर यो पनि अगाडि बढाउनुतिर लाग्छौँ। हजुर, यो चाहिँ भोजपुरी प्याटर्नको टाइपको मेरो गेटअप भएको हुनाले
भोजपुरी प्याटर्न हो।
हजुर,
र भोजपुरी मुभीहरू पनि गरेको छु र अब रिलिज हुने तर्खरमा पनि छ, बारम्बार भन्दै पनि आएको छु।
ए अनि यो त अनि उहाँ राजन कलाकार भन्नुभयो, फेरि हिजो पुण्य गौतमले एउटा इन्टरभ्यूमा चाहिँ त्यो पोल्दा पोल्दै उम्केको भन्नुभयो, त्यो उम्केको चाहिँ यता राजन चौलागाई पर्नुभयो क्या हो?
अब करिब करिब होला। ए होइन होइन,
यस्तो
होइन उहाँले
त्यस्तो हुँदैन।
मेकअपले उहाँलाई धम्मर दोष देखाउन सकिन्छ, तर त्यसको मन चाहिँ पोल्दा पोल्दै उम्किएको जस्तो म छालालाई भन्दिनँ, किनभने Nelson Mandela long walk to freedom लेख्ने विश्वका महानतम व्यक्तित्व पनि कालो हुनुहुन्थ्यो।
ए ए अँ त्यो फटा।
शरीर कालो भएर केही भएन, मन कालो हुनु भएन, त्यो मान्छेको चाहिँ मनै कालो।
हो हो।
अँ म राजन सरसँग अनि फिल्मको कुरा।
र अनि यसमा चाहिँ हामीले यो नेपाली चार्ली भनेर त जुन पहिला पनि हामीले चाहिँ एउटा कथा उठाएर गरी पनि सकेका छौँ।
हजुर हजुर
कतिपय काम त स्टार्ट भएर बिचबिचमा गएर यो कोभिड-19ले गर्दाखेरि अड्किनु पनि पुगेका थियो।
हजुर हजुर।
र जुन अहिले पुण्य सरले झन् यहाँ माथि चाहिँ यो लाउरेको कथा लिएर यसमा पनि अलिकति राख्नु पऱ्यो भन्ने कुरो झन् उमङ्ग बढाइदिनु भयो। र यसलाई पनि हामीले फिल्टर गरेर छानेर होइन रिसाइकल गरौँ, यसलाई पनि हेरौँ कहाँनिर अब हामीले जोडेर कहाँनिरबाट चाहिँ त्यो जुन सरले अहिले भनेको सिनहरूमा म पनि जोडिन मिल्छ अथवा कसरी मिल्छ होइन, त्यसमा राखेर पनि खास जोड्नु चाहिँ मिलिन्छ। हाम्रो यसमा चाहिँ अब विशेष गरी चाहिँ जुन यो कथाकार नेपाली चार्लीको भने चाहिँ हाम्रो उपेन्द्र खड्का र नेपाली चार्ली मिलेरै गरे हो र यसमा इन्भल्भ म पनि छु र हाम्रो शक्ति बस्नेत पनि हुनुहुन्छ।
हजुर हजुर,
उपेन्द्र खड्काको डाइरेक्सनमा चाहिँ हाम्रो यो जुन नेपाली चार्ली भन्ने मुभी चाहिँ जुन तयार गरेका छौँ, यसमा यो लाउरेको कथा मिसाएर पुण्य सरले भने चाहिँ त्यो जोडी दम्पतिलाई पनि खुसियाली दिलाएर हामीले चाहिँ त्यसमा
त्यसमा क्यारेक्टर एउटा पुण्य गौतमको क्यारेक्टर पनि थप्नु पर्यो, एउटा मन्त्री सन्त्री सांसद।
होइन म त विशेष अतिथि पुण्य गौतम
होइन हामी राख्छौँ, होइन
हजुर
नै हुन्छु,
उहाँलाई पुण्य गौतमलाई हामीले त छुटाउँदैनौँ। हामी यसमा चाहिँ हामीले यो कथामा गरेर लेखेर गर्न चाह्यौँ भने उहाँलाई त हामीले छुटाउनु कुरै भएन। उहाँसितै राय सल्लाह लिएर उहाँलाई नै इन्भल्भ गराएर हामी अगाडि त बढ्ने त छँदैछौँ र उहाँले त्यसमा चाहिँ अब नाइ भन्न सक्नु हुन्न होला जहाँसम्म लाग्छ मलाई र देख्नुहुन्छ।
म पुण्य गौतमकै रूपमा देखिन्छु विशेष अतिथिको।
र उहाँलाई हामीले चाहिँ यसमा चाहिँ कुनै एउटा छेउछाउमा राखेर अथवा कुनै एउटा चाहिँ अब अघि सरले भनिहाल्नुभयो अब मन्त्री सांसद जस्तै देखेर भएको छ नेकपा एमालेको भनेर चाहिँ जुन भन्नुभयो र नेकपा एमालेको हुनुहुने चाहिँ सर के हो मलाई थाहा
हजुर।
एमाले त अहिले छैन, नेकपा हो।
थिएन। नेकपा म पनि नेकपातिरै भनौँ अब अथवा अब एउटा कुनै न कुनै इन्भल्भ त हुनै पऱ्यो, हामी कलाकार आर्टिस्ट पनि नहुने भन्ने कुरै भएन।
सँगै
अब नेपाली चार्ली भन्ने मुभीलाई चाहिँ अब हामीले यो लाउरेको कथालाई लगेर मिसाएर यसलाई हामीले कसरी यसलाई चाहिँ राम्रो गराउन सकिन्छ र
भनेपछि पोल्दा पोल्दै उम्केको त्यो क्यारेक्टर मधेसी चाहिँ तपाईँले नै गर्नुहुने भयो त त्यो कि के हो?
होइन त्यो क्यारेक्टर चाहिँ यस्तो हो सर, अब अहिले मैले गर्नुपर्छ भन्ने छैन, पोल्दा पोल्दै उम्केको भन्ने क्यारेक्टरमा चाहिँ अब त्यसमा साथीहरू इन्भल्भ गराउन सकिन्छ, त्यसमा चाहिँ हाम्रो चार्लीजीलाई पनि राख्न मिल्छ किन साइलेन्ट सर्ट हुन्छ उहाँको रोल
पुण्य सरले भनेपछि। हजुर हजुर त्यतिखेरसम्म होइन, उहाँलाई त मिल्दैन, उहाँको त जुगा सुगा छ, फेरि पोल्दा पोल्दै उम्केको
जुङ्गा छ नि त फेरि पुतलीको
होइन, त्यो जुङ्गालाई त अब मेकअपबाट
त्यो तराईको।
डबल पार्ट गर्न
डबल पार्ट।
गराउन मिल्छ, डबल पार्ट गराउन
मिल्यो।
ए अँ
मिल्छ।
अब डाइलग एउटा चाहिँ म कुन फिल्म, नेपाली फिल्ममा बोलौँ कि
भोजपुरी।
भोजपुरीको
भोजपुरीमा चाहिँ अब मैले बोल्न पर्दाखेरि चाहिँ तोहरा मकान कहाँ है, अभी हमारा चिंता नहीं, तो कैसे बात करते हो आप, बुझते नहीं, हमारा बुझाना आ रहा है, तो आप सीखो, हमका सिखा लो।
ठिकै ठिकै हो, धन्यवाद। राजन चौलागाईलाई मैले आज अलिकति यहाँ क्यामेरामा अलिकति अनौठो देखिरहेको छु। राजन चौलागाईको आँखामा के हो, गाजर लगाएको देखेँ, के हो यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न, मैले फर्स्ट टाइम देखिहालेको डाइलेक्ट भन्दाखेरि।
अब यो चाहिँ कस्तो हो भने सर, यो चाहिँ के हो भनेदेखि सर, यो
म अघिदेखि अनुमान गर्दै थिएँ।
हजुर
हो वास्तवमा सरले सही भन्नुभएको, यो गाजलै हो।
हजुर
र किनकि यो चाहिँ आँखामा एकदम मेरो चाहिँ त्यो चिप्रा पर्न थाल्यो, अनि यो चिसोले पनि होला, यो कचेरा आउन थाल्यो,
हजुर हजुर
भनेपछि हिजो प्रधानमन्त्रीज्यूको जस्तै भएछ।
अनि यो यसो गाजल लगायो भनेदेखि चाहिँ त्यो कचेरा जान्छ, चिप्रा जान्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ लगाएको हो सर।
हजुर।
3 दिन भयो लगाएको, तर नुहाइ पनि पखाली पनि साबुन लगाएर मुख पनि धुन्छ, तर जाँदो रहेछ सर। यो घरमा बनाएको कडा पर्दो
होइन, अब हाम्रो अब
गाजल लगाए पनि उहाँ पुलिङ्ग नै हो, पुरुष नै हुनुहुन्छ।
होइन, त्यही त, फेरि हाम्रो अब अरू साथीभाइहरूलाई ठेस नपरोस्, जुङ्गा नभए चाहिँ तेस्रो लिङ्गै हो कि जस्तो जस्तो पनि देखेको भएर मैले ठ्याक्क सोधिहालेँ होइन।
ए हो सर। यो यस्तो हो सर, मलाई चाहिँ उहाँ हाम्रो एकजना एक्टरले भन्नुहुन्थ्यो, विनय बिहारी भन्ने जुन भोजपुरीको, र उहाँ चाहिँ अहिले बालबाला मन्त्री पनि हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, र एक्टर पनि हुनुहुन्छ उहाँ, र मेन भिलेनदेखि लिएर हिरोदेखि लिएर नायक खलनायक सबै काम उहाँले चाहिँ गरिसक्नु भएको छ।
ठिक छ, कपाल पनि त्यस्तै छ। हजुर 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 हजुर
र उहाँले पनि भन्नुहुन्थ्यो तपाईँ क्यामेरामा अगाडि आउनु पऱ्यो, तपाईँको यो बाहिरको लुक्स आउटलुक्स जसोसुकै जे भए पनि, तर क्यामेरामा लुक्स चाहिँ तपाईँको अगाडि हुनु पऱ्यो, हमको पछि नै हमको आगे तो होना चाहिए भनेर बोल्नुहुन्थ्यो उहाँले।
हजुर, क्यामेराभित्र आउनु। हजुर हजुर
र क्यामेरामा चाहिँ खालि म पछि मात्रै लाग्यो, उहाँले अगाडि मात्रै लाउने मलाई क्यामेरामा।
तपाईँको छेउमा बस्ने सबै मन्त्री हुन्छन् कि क्या?
र होइन पुण्य सर, अब यो चाहिँ अब म एकदम फुल्ली सपोर्ट गर्न चाहन्छु यो मिडिया मार्फतबाट पनि।
हजुर।
आम 3 करोड जनताले उहाँलाई जुन बौला भन्नुहुन्छ, कतिले पागल भन्नुहुन्छ, कतिले फटा भन्नुहुन्छ, भन्नेले त जे पनि भन्छन्, भन्न पाइयो, पैसा परेन।
अलिअलि है, 2% रे।
त्यो फेक आइडीबाट
तर अलिअलि शत्रु
फेक आइडी हो।
त
फेक आइडीबाट अलिअलि शत्रु भएनन् भनेदेखि त अब अलिअलि ऋण लागेन भने, अलिअलि शत्रु भएन भने त हामी प्रगति नै गर्न सकिँदैन सर
लक्ष्मीप्रसाद देवकोटालाई पनि भने, लक्ष्मीप्रसाद देवकोटालाई पनि त्यसै भने, मदन भण्डारीलाई पनि भने, अहिले मलाई भन्नु
तर अहिले यस्तो छ।
भने। तर मलाई लाग्छ पुण्य सर, अब यहाँनिर कुरा चाहिँ राजनीतिक कुरा उठाउनु भयो, अलिकति मलाई थप्न मन लाग्यो कि अब किन मन लाग्यो भन्दाखेरि यसमा चाहिँ जुन 5 वर्षको लागि जनताले बहुमत दिएर पठाएको सरकार छ अहिले, नेकपा एमाले अथवा नेकपा माओवादीको सरकार दुइटा मिलेर चाहिँ सरकारमा बसेका छन् र दुइटै पार्टी हामी नेकपा कम्युनिस्ट पार्टी हो भनेर एक हो र हिँड्या हो भनेर भन्छन्।
ल थप्नुहोस् थप्नुहोस्।
र दुइटै कम्युनिस्ट पार्टी अहिले सत्तामा हुँदाहुँदै एउटाले चाहिँ गएर सडक तताएर बन्द गर्ने अनि अर्कोले गएर चाहिँ जनसंवाद गरेर म माथि पुगेँ भनेर भाषण गर्दै हिँड्ने, यो जनतामाथि त धेरै ठुलो खेलबाड गरे हो नि यो त
होइन, यस्तो हो, लोकतन्त्रमाथि घात भयो, संसद विघटन गर्न नहुने र त्यो विरुद्ध लोकतन्त्रको रक्षाको निम्ति स्वाभाविक रूपमा सडकमा आन्दोलन हुन्छ।
हो।
अब यो कलाकारिताको कुरा
होइन, राजन सरलाई मैले एउटा कुरा गरेँ, अहिले धेरैले पुण्य दाइले प्रधानमन्त्री हुनपर्छ भन्ने प्रतिक्रिया दिनुभयो। हिजो पनि एउटा भिडमा हाम्रो 3 करोडको ढुकढुकी पुण्य दाई हो, पुण्य दाई भनेको अबको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर पनि युवाले त्यो अहिले फोकस पनि गरेका छन्। यो विषयमा के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
अब यस्तो भन्न चाहन्छु म कि एउटा यो कलाकारिताको क्षेत्रबाट मैले भन्न पर्दाखेरि चाहे अब हो नि त हामीले उहाँ प्रधानमन्त्री बन्नु हुनुभएकोमा बन्नु हुनेछ अब अथवा लागि पर्दाखेरि अब कसको भाग्य कहाँनिर लेखेको छ र को मान्छे कसरी माथि पुग्छ कसैलाई थाहै छैन। अहिलेको समयमा कलियुगको बेलामा हामी हिँडिरहेका छौँ, कलिले ढाल्दै लगिरहेको छ अहिले हामीलाई होइन। अब को कहाँबाट कहाँ पुग्छ भन्ने कुरो चाहिँ त्यति भरोसा गरी नहालौँ। अब भोलिका दिनमा हुँदै जान्छ, चुनाव होस्, त्यस पछाडि गएर चाहिँ उहाँले पनि टिकट पाउनुहुनेछ र त्यस पछाडि गएर अब हामी नै लागि परौँला र सहयोग सपोर्ट हामी कलाकार आर्टिस्टले पनि हामीले उहाँलाई चाहिँ अब गर्ने नै छौँ र प्रतिबद्धता पनि म जनाउन चाहन्छु। र भोलिका दिनहरूमा अब ठिक छ, चुनाव पहिला घोषणा होस्, अब 1.5 वर्षको कार्यकाल यो सकियोस् र अब अदालतले पनि राम्रो खालको निर्णय एउटा गरेर चाहिँ एउटा सही मार्गमा हिँडाउने दिशातिर लागोस्। र अब हामी आम नेपाली जनताहरूले चाहिँ एउटा भोटर हाल्ने हो, हामीले भोट हाल्ने हो, तर हामीले भोट हालेर दिएको थियौँ 5 वर्षको लागि, तर यो 3.5 वर्षमा छेन्न मेन्न भयो र यो गर्न नहुने थियो। यो गर्नुको कारण भनेको नेपाल कम्युनिस्ट पार्टी धेरै ठुलो आघात पुगेको छ यो चाहिँ, किनकि नेकपा माओवादीलाई नै पुगेको छ, यता एमालेलाई नै पुगेको छ, दुवैलाई पुगेको छ। अब नेकपा एमाले र कम्युनिस्ट पार्टी र माओवादी दुइटा मिलेर एक ढिका भएर अगाडि बढ्दैनन् भने यो मेरो च्यालेन्ज हो, लेखेर राख्नुहोस् इतिहासमा, कम्युनिस्ट पार्टी नेपालबाट चाहिँ कहिले पनि आउँदैन, अब उम्लाउन सक्दैन, यो चाहिँ लेखेर राख्नुहोस्।
होइन, यस्तो तपाईँहरू यस्तो यस्तो तपाईँहरू यस्तो छ, कलाकारहरू हुनुहुन्छ, भावुक हुनुहुन्छ,
तर किनकि काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, तर कम्युनिस्ट पार्टीलाई पनि अब हेरौँ भनेर जनताले बहुमत पनि दिलाएका थिए र 2/3 बहुमत दिएर पनि अगाडि बढेर हामीले दिएर सिट दिएर पठाएका थियौँ।
होइन, भावुक हुनुहुन्छ।
ठिक छ। अब त्यो
अब पुष्पकमल दाहालजीले पनि उहाँले पनि अब चाहिँ मेरै गोरुको 12 टोकर भन्न नमिल्ने थियो, अब 1.5 वर्ष नै बाँकी थियो, 1.5 वर्ष सहेर चुनाव गरेर जाउँ, अब प्रधानमन्त्री म हुने हो भनेर उहाँले गर्नुभएको भए पनि हुन्थ्यो।
अब अथवा नभए हाम्रो वरिष्ठ नेता अब यता केपी शर्मा ओलीले पनि म एउटा वरिष्ठ
यस्तो गरौँ
यसो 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 गरौँ, यसो
नेता भएर भन्न चाहन्छु, म यो राजनीतिक छोडिदिएँ भन्न सकिन्छ।
राजनीतिक फिल्डमा भन्दा सुन्नु अलिकति अलिक कलाकारहरू भावुकतापूर्ण ढङ्गले विश्लेषण गर्नुहुन्छ।
कुरा फेरि पछि गरौँला। हजुर हजुर हजुर,
राजनीति भनेको सरल रेखामा हिँड्दैन, यो जटिल रेखामा हिँड्छ।
हुँदैन।
अहिले भनौँ डुले पनि थलो किलोमा फर्किन्छन्, मिल्छन्, मिल्छौँ हामी, एकताबद्ध भएर जान्छौँ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको मूलधारमै आखिर रहेछ श्रीकृष्ण एक भन्दै सबै फर्किनुहुन्छ। र एक चुनावमा तलमाथि हुँदा सिद्धिने पनि होइन, एक चुनावमा बहुमत आउँदा बन्ने पनि होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा पछि कुराकानी गरौँला र
पछि कुरा गरौँला छुट्टै।
हजुर हजुर
कलाकारिताको कुरा गर्नुहोस्।
कलाकारिता ल अहिले हामीले अब समग्रमा चुनावका कुराहरू, राजनीतिक कुराहरू पनि गरियो होइन। अब हामी फेरि टपिक्समा आउँदैछौँ।
हजुर
अब यो फिल्म बन्ने विषयमा आज चाहिँ हामीले दुईजना हजुर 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 हजुर
हजुर हजुर। अब यो अब सरलाई मैले भनिहाल्नुभयो सरले होइन, सरको कुरा नसक्दै मैले चाहिँ अब जोड्न चाहेँ यहाँनिर। अब जुन यो हाम्रो लाउरे भन्नेको जुन एउटा अहिले कथा अथवा यो कुरा हाम्रो उठिरहेछ, एउटा काण्ड पनि मचिरहेछ, भयङ्कर काण्ड मचिरहेछ र 3 करोड जनताले हेरिराख्नु भएको छ, यो काण्ड मचेको पनि बुझ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ।
काण्ड, हजुर हजुर हजुर
र यही काण्डलाई हामीले चाहिँ एउटा अब जुन लाउरे चाहिँ नभएर कथामा चाहिँ लाउरेको एउटा रोल राखेर हामीले एउटा चाहिँ यो जुन नेपाली चार्ली भन्ने जुन एउटा मुभीमा चाहिँ यसलाई जोड्ने ठाउँ चाहिँ अब हामीले जोइन कहाँ गर्न सकिन्छ भनेर हामी सरसल्लाह गरेर अब छलफल गरौँ, डाइरेक्टर साहब बसौँ, स्क्रिप्ट राइटर बसौँ होइन।
हजुर हजुर छलफल गरेर हजुर हजुर
र अब हामी नेपाली चार्ली, म राजन चौलागाई होइन, लगायत अब हाम्रो शक्ति बस्ने दुनियाँ हुनुहुन्छ यहाँनिर चाहिँ होइन।
हजुर साथीहरू हजुर,
अब हाम्रो आर्टिस्ट कलाकारहरू पनि धेरैजना छौँ र हामी चाहिँ कस्तो छौँ भन्दाखेरि मुभी बनाउनलाई चाहिँ सबै कलाकार आर्टिस्ट एक ठाउँ बसेर सल्लाह गरेर कम्प्रोमाइज गरेर चाहिँ यसलाई कसरी लेखौँ कसरी जाउँ भनेर चाहिँ सल्लाह गरेर अगाडि बढ्नलाई चाहिँ हामीलाई पनि सजिलो र गर्नेलाई पनि सजिलो हुने भएको हुनाले चाहिँ एकचोटि हामी यसमा बसेर यो राख्न त 100% हामी राख्छौँ नै, तर यो कुरा मात्रै होइन काम चाहिँ गर्छौँ, अलिकति ढिला चाँडो हुन जाला, त्यसको लागि चाहिँ अब ढिला चाँडो होला, जनतामाथि चाहिँ म क्षमा माग्न पनि चाहन्छु दर्शकवृन्दहरूप्रति।
त्यसमा पुण्य गौतमलाई पनि राख्नु पर्यो मिटिङमा। हजुर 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 ढिला चाँडो त भइहाल्छ। हजुर हजुर
तर त्यो नभएर हामीले यो काम चाहिँ गर्छौँ तर ढिला चाँडो हुन्छ, सक्दैन होला। यो लाउरेको भाषा पनि यो काण्डलाई मचाएकोमा हामीले यसमा समावेश गराएर कथामा इन्भल्भ गराएर समावेश गराएर हामी चाहिँ यसमा आर्टिस्ट हामी कलाकारहरूले चाहिँ एउटा भूमिका गरेर हामी चाहिँ यो जुन दर्शकमा चाहिँ हामी सर्नेछौँ भन्ने चाहिँ लाग्छ।
हजुर ल ल हस्, ल हामी अन्त्यमा छौँ। पुण्य गौतम सरलाई मैले यसको चाहिँ निष्कर्ष हिजोको दिनमा चाहिँ उहाँहरूको पुनर्मिलन भयो, फेरि सिन्दुर पोते फेरि हालियो होइन, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् अन्त्यमा।
सम्भवतः तपाईँले टाइटल वा थम्बनेल लाउरे लाउरेनीको कथामा फिल्म बनाउन पुण्य गौतमको सुझाव भनेर राख्न बेर छैन। चार्ली र चौलागाईजी र चार्ली र पुण्यको सुझाव भनेर राखिदिँदा पनि फरक पर्दैन।
हजुर, त्यो हुने नै त्यही नै हो, दुईजना कलाकार भएको नाताले। हजुर,
हजुर
त मलाई जहाँसम्म लाग्छ यो एउटा अनौठो किसिमको सामाजिक परिघटना हो यो।
अहिलेसम्म हामीले एकदम नसुनेको बिल्कुलै, तर थोरै मात्रामा।
यस होइन थियो होला, यस्ता घटनाहरू घटे होलान्। कम्युनिटीको हिसाबले कुरा गर्नु पऱ्यो नि, जस्तो अन्ना करेनिया सिन्ड्रोम भन्छ कि यसलाई, लियो टोल्स्टोयको अन्ना करेनियामा उनी आफ्नो पति बाहेक अन्त पनि मन डुलाउँछिन्, एक्स्ट्रा मेरिचुअल रिलेसन पनि भन्न सकिन्छ त्यसलाई। यो खालको घटना समाजमा घट्छ, तर यो घटना प्रतिनिधिमूलक ढङ्गले सोसियल मिडियामा भाइरल भएको हुनाले हामीले बोलेको पनि दसौँ लाख गएको छ। त्यसकारण यी विषयहरू समाजका सामान्य घटना होइनन् भनेर हामीले हेर्नुपर्छ र उनीहरूलाई शुभकामना दिउँ। किनभने तपाईँले आफ्नो जीवनमा यस्तो घटनाहरू कमै देख्न पाउनुहुन्छ कि एउटा मानिस जो तुरन्त बिछोड हुन्छ, डिभोर्स गर्छ, फेरि 2 दिनपछि बिहा गर्छ, अनि फुलमाला हुन्छ, वरमाला पहिरिने, औँठी साटासाट गर्ने, अनि फेरि गएर विवाह दर्ता गर्ने। यो घटना अनौठो हो र यसलाई फिल्मको पर्दामा उहाँहरूले उतार्नु भने म पनि एउटा विशेष अतिथिको रूपमा पुण्य गौतम नै बनेर केही यसो आफ्ना अभिव्यक्तिहरू बुलन्द ढङ्गले राख्नुपर्छ भने पछि हट्ने छैन।
हजुर।
उहाँहरूलाई शुभकामना।
होइन, यो त हामी छोड्नै छैनौँ, पुण्य गौतमजीलाई पनि हामी सँगै साथमा लिएर अगाडि बढ्ने नै छौँ।
हजुर,
र अब उहाँको हरेक ठाउँमा हरेक जुन भाषणमा होस् अथवा हरेक ठाउँमा हामी कलाकारिताबाट हामीले गर्नुपर्ने भूमिकाबाट हामीले गर्न सक्ने जुन क्यारिकेचरबाट होइन, जति हामीले पर्दाबाट उतारेर हामीले उहाँको लागि गर्न सक्छौँ त्यो हामीले दिनुपर्ने हामी दिनलाई चाहिँ हामी दुई मात्र राख्दैनौँ, बाँकी पनि राख्दैनौँ, काम गरेर हामी सल्टाइदिनेछौँ। र पुण्य सरलाई पनि अब चाहिँ जुन अब अघि हाम्रो पत्रकार मित्रजीले भनिहाल्नुभयो, अब सर त के मन्त्री नै बन्न लाग्नु भएको छ अहिले भनेर भनिसक्नुभयो।
त्यो रियालिटी पनि हो नि त फेरि चुनावमा।
अब त्यो एउटा रियालिटी पनि भनौँ, एउटा हाँसो मजा पनि हो, तर ठिकै छ, केही छैन।
रियालिटी पनि हो। होइन,
पुण्य सरलाई चाहिँ अब आउने चुनावमा टिकटको भागीदार हुनुहुन्छ र यति पार्टीले मलाई नै सक्षम गरेर विश्वास मानेर दिन्छ टिकट भनेदेखि कलाकार पनि, किनकि हाम्रो भुवन केसीजी पनि हिजो कलाकारिताबाटै लाग्नु भएको थियो, चुनावमा टिकट पाउनु भएकै थियो।
होइन, कलाकारले त अहिले चुनावमा उड्न
सबैले थाहा थियो इन्डियामा पनि अब सबैले चुनाव हारे, मिथुन चक्रवर्तीले पनि चुनाव हारेकै हो। कलाकारिता भनेको राजनीति गर्नेभन्दा एक स्टेप माथि हुन्छ, किनकि राजनीति गर्ने व्यक्तिले भाषण दिएर हिँड्ने हो। त्यो भाषणलाई चाहिँ ठ्याक्कै
कलाकार
भाषणलाई फिल्टर
हामीले चाहिँ पर्दामा
क्यारिकेचर गर्ने
गर्ने,
उतारेर
हो।
फिल्टर
क्यारेक्टर गरेर हामीले चाहिँ फिल्टर गरेर त्यसलाई रिसाइकल गरेर हामीले चाहिँ
जनतालाई बुझाउनु।
होइन, यहाँ राजन चौलागाईसँग चाहिँ अलिकति चुनावकै कुरा मात्रै हुँदो रहेछ, पार्टीको मात्रै होइन।
जनता माझ अथवा दर्शक माझ हामीले छोडिदिने हो।
अन्त्यमा हाम्रो यो स्मिता र राहुलजीलाई के भन्नुहुन्छ अन्त्यमा? हामीसँग टाइम एकदम थोरै छ। राजनजी।
अब राहुलजी र स्मिताजीलाई चाहिँ जुन उहाँहरूको पुनर्मिलन भएको छ यसको लागि धेरै धेरै बधाई अघि पनि भनिसकेँ भन्न त मैले।
हजुर हजुर
र अझ पनि म के भन्छु भने अब फेरि यो दिनहरू नदोहोरियोस्।
हजुर,
र यस्ता घटनाहरू आएकोमा मलाई चाहिँ कस्तो लाग्छ भने पहिला पहिला नेटवर्किङ नहुँदाखेरिलाई चाहिँ यो घटना धेरै ठुलो मानिन्थ्यो, तर कतिपय कुरा घटनाहरू सुन्नमा आउँदैन थियो, लुकेर बस्थ्यो, गुपचुप हुन्थ्यो होइन।
थाहा हुँदैन थियो। हजुर
र अहिले चाहिँ मिडिया, सोसल मिडिया भएको हुनाले धेरै कुराहरू चाहिँ नेट इन्टरनेटको जमानाले गर्दाखेरि धेरै अगाडि हामी बढिसकेका छौँ।
हजुर,
र कलियुगको बेलामा यस्तै हो, एउटा हाम्रो गीत गाउनुहुन्थ्यो, कलियुगको बेलामा जोसमा हुन्न होस्,
कुमार बस्नेतको।
है
आफ्नै छोरी तरुनी अरूलाई के को दोष भनेर जुन एउटा चाहिँ गाना कुमार बस्नेतले गाउनु भएको थियो।
हजुर,
र यसलाई सम्झिन्छु म यो पुनर्मिलनको विषयमा। र अरूलाई दोष लाएर हिँड्नुभन्दा पनि जुन तपाईँहरूको अरूलाई दोष लाउने जुन थियो एक तर्क अतर्क थियो होला, त्यसलाई चाहिँ पुनर्मिलन हुनुभएको छ, यसको लागि धेरै धेरै बधाई छ।
हस्, हजुर हजुर, हस् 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 हस्।
अर्को कुरा नसुनिदिनु होला। अब अगाडि जोडीलाई, दम्पति जोडीलाई चाहिँ मेरो धेरै धेरै शुभकामना छ।
ल ल, अन्त्यमा हामी नेपाली चार्ली के भन्नुहुन्छ हाम्रो स्मिता र राहुलजीलाई छोटो छोटकरीमा?
उहाँको पनि अब पुनर्मिलन भएको छ होइन। अब एउटा बाबु बच्चा पनि छोरी एउटा जन्माउनु भएको रहेछ, अब अझ छिटो छिटो गरेर छोरो जन्माउनु होला भन्न चाहन्छु।
ल, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, मेरो दर्शकबिनहरूलाई पनि आदरणीय हेरिराख्नु भएको यो हाम्रो चाहिँ स्काइलाइट युट्युब च्यानल अथवा प्रमोसन नेपाल यो च्यानलको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिनहरूले हेरिदिनु होला, रुचाइदिनु होला र अब सक्दो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हस् हस् हस्।
Thank you.